तपाईहरुले हेर्न सक्नुहुन्छ यो मन्दिर चाहिँ और नेचुरल मन्दिर रे हैन। अनि यो चाहिँ सतीदेवीको घडा रे हैन। तपाईं देख्नुहुन्छ यहाँ क्यामेरा पनि जान्छु। So what's up everybody, welcome back to my YouTube channel guys and आज चाहिँ मैले फ्रेस भिडियो लिएर फेरि ब्याक भएको छु। And as you can see आज चाहिँ मैले बौद्धबाट भ्लग यो इन्ट्रो गरिरहेको छु, because राम्रो चिज राम्रै ठाउँबाट स्टार्ट गरिदिउँ न भनेर आज चाहिँ यहाँबाट स्टार्ट गरिदिएको छु गाइजहरू। You can C यहाँ थोरै कानो मैले मोडेको छु। अनि आज चाहिँ सानो राइड भनौँ न, सानो त के भनौँ, अलिक टाढै छ हाम्रो लागि। तारकेश्वर मन्दिरसम्मको राइड छ आज। एन्ड आज खासै कोही छैन, आज सोलो राइड भन्दा पनि हुन्छ गाइजहरू। एन्ड मेरो म्यानेजर हुनुहुन्छ अहिले पछाडि हुनुहुन्छ, मसँग बसिराख्नु भएको छ। अहिले म तपाईँहरूलाई देखाइहाल्छु को हो भनेर, को म्यानेजर हो भनेर। आजको वेदर चाहिँ कस्तो कुल छ है गाइजहरू। एन्ड you can C गाइजहरू है, हामी चाहिँ अहिले ठ्याक्कै टुसाल पुग्यो है। आजको कस्तो भयो इन्ट्रो, अरू डे भन्दा चाहिँ डिफ्रेन्ट भयो होला जस्तो लागिरहेछ, because नयाँ ठाउँबाट गरिदिएको है, त्यही भएर यसो के भ्लगिङ गाइजहरू। जस्ट ड्राइभर सही रहेछ, राइट टाइममा हात दियो। अनि त्यही हो गाइजहरू, आज अलिकति रस राइड हुन्छ है गाइजहरू, because आज हिँड्न नै हामी ढिलो हिँडिरहेछ क्या गाइजहरू, त्यही भएर पनि आज अलिकति रस गर्नुपर्ने सिचुएसन छ गाइजहरू। तपाईँहरूलाई थाहै छ एमबी बुस्टर जहिले पनि सिचुएसन अनुसार मोड चेन्ज गर्छ, त्यही भएर आज तेल पनि हाल्नुपर्ने छ है, तेल पनि हाल्नुपर्ने छ। अनि आज लेट पनि it's already कति 2 त बज्न लागिसक्यो क्या गाइजहरू। ओहो हो हो हो। जस आजको भ्लग कस्तो हुन्छ I don't know, but म बेस्ट दिन ट्राई गर्छु गाइजहरू। किप वाचिङ गाइजहरू, एउटा पनि स्किप नगरिकन एट the एन्डसम्म हेरिदिनु होला गाइजहरू है। मेरो हम्बल रिक्वेस्ट छ सबैजनालाई। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि गाइजहरू है, यदि तपाईँहरू पनि जान खोज्दै हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ हामीहरू बौद्धबाट आएको कारणले हामीहरूलाई चाबेल, सुकेधारा, धुम्बाराही हुँदै आउनुपर्ने हुन्छ है, जानुपर्ने हुन्छ हामी चाहिँ। अनि अब तपाईँहरू कुनै ठाउँबाट पनि कहीँबाट पनि जान खोज्दै हुनुहुन्छ भने तारकेश्वर टेम्पल चाहिँ कहाँबाट जाने भनेर खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू डिरेक्टली है बालाजु कि माछा पोखरी ठाउँको थ्रुबाट जान सक्नुहुन्छ। तपाईँहरू त्यहाँको बाइपास हुँदै जानुपर्छ है, बालाजु भए पनि माछा पोखरी भए पनि तपाईँहरू पुग्नुपर्ने हुन्छ। त्यहाँबाट राइट टर्न लिएर बाइपास हुँदै तार्नुपर्ने हुन्छ, त्यसपछि त आइहाल्छ है बाटो। जाममा फसियो गाइजहरू, जाममा फसियो, you can C. यार यो धुलोले चाहिँ अति गर्ने रहेछ।
कता यता हो
अब चाहिँ म पुरै भाइजर अन गर्छु है गाइजहरू, अब चाहिँ म भाइजर अन गर्नु पऱ्यो भएन।
के गर्नु पर्यो?
यति भएपछि त भइहाल्यो नि मलाई। ल के चाहिँ रेकर्ड गर्नु तिम्रो, तिमीमा के छ गुड क्वालिटी, के छ तिमीमा रेकर्ड गर्नको लागि, के चाहिँ क्वालिटी छ क्या तिमीमा चाहिँ रेकर्ड गरेर मैले?
के छैन, त्यही भएर भने केही छैन।
हँ?
तिमीलाई के लाग्छ जस्तो लाग्छ?
हँ?
साथी छैन जस्तो लाग्छ तिमीलाई?
मलाई छैन जस्तो लागिरह।
हो, आमामा बिदा गफ
तिमीमा एउटा क्वालिटी चाहिँ छ, के चिज गर्ने?
के?
आहा दामी छ है गाइजहरू ठाउँ चाहिँ अति नै। You can तपाईँले जस रमाइलो छ क्या ठाउँहरू चाहिँ, चिल भएर लिएर जान सक्नुहुन्छ क्या गाइजहरू। जस मलाई चाहिँ पर्सनल्ली दामी लाग्यो। आहा कस्तो दामी छ त यार। आमो गाडीहरू त कस्तो स्पिड आएको यार, त मार्छ हौ गाइजहरू यहाँ त यार।
तिन पिप्ले कता हो? तिन पिप्ले। ए thank you sir. यतातिर पेट्रोल चाहिँ कहाँ पाउँछ
मारिको नि अब पेट्रोल पाउनलाई त्यहाँ अब यो ब्ल्याक एन्ड तलतिर पाउँछ, तलतिर त्यस्तो त्यति पसल, ती सानो पसलतिर पनि पाउँछ।
हो है? ए ब्ल्याक चाहिँ बेच्छन्।
ब्ल्याक बेच्छ होइन, पाउँछ होला त्यहाँ पर त्यो वर्कसप छ, त्यत्र पनि होला नि त्यहाँ।
ए ले हजुर धन्यवाद तपाईँलाई। ऊ त्यहाँ त्यस्तो छ यार जङ्गल यार, सायद यही जङ्गल होला यार। तान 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 तान, इज्जत राख इज्जत राख इज्जत राखेँ गाईहरू। 2 नम्बर लिटरली 2 नम्बरमा चढाएर देखाइदिएँ मैले। यसो मेरो यो बाइकले इज्जत राखेर आज यार मेरो यार। के ओए त्यसरी ब्रेक नहानिदिउँ न यार, कसरी ब्रेक हानिदिएको यार, झन्डै जुधेँ म त यार।
ल के हुन्छ?
सायद अब यहीँबाट हिँड्नुपर्ने होला गाइजहरू, टिकट काट्नुपर्ने हो कि हिँड्नुपर्ने हो कि मा डक्स के हो गाइजहरू। तारकेश्वर मन्दिर, तारकेश्वर मन्दिर
त्यहाँ पार्किङमा राखेर जानु होला।
ए त्यहाँ पार्किङ राखेर टिकट के काट्नुपर्छ? Thank God गाइजहरू, टिकट चाहिँ काट्नु पर्दो रहेनछ, त्यही खुसी लाग्यो। अब हाम्रो जर्नी यहाँबाट स्टार्टिङ हुन्छ गाइजहरू। पार्किङ एरिया यहाँ रहेछ गाइजहरू, you can park here your bike गाइजहरू। सो फाइनली गाइजहरू अहिले चाहिँ हामीहरू टक्क आइपुगेको है, यो तारकेश्वर मन्दिरमा चाहिँ आइपुग्यो। तारकेश्वरै त पुगेको छैन तर मेन पोइन्टमा चाहिँ आइयो। अब यहाँनिर you can C bike यहाँ पार्किङ गरेको छ हामीले चाहिँ, अनि बाइक चाहिँ यहाँ पार्किङ गर्नु पर्दो रहेछ। अनि यहाँबाट अब बाइक पार्किङ गरिसकेपछि ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ बाटो हुँदै अब यही जङ्गलको बाटो हुँदै हामीहरू माथि तारकेश्वर मन्दिरसम्म पुग्नु पर्दो रहेछ। अनि आज चाहिँ मेरो म्यानेजर हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, म्यानेजर र म आएको छौँ गाइजहरू। मैले रिसेन्टली हायर गरेको उसलाई चाहिँ अब भिडियो एडिट गर्न यताउता गर्न लास्टै झ्याउ भयो क्या मैले, त्यही भएर सबै काम सम्हाल्नको लागि रिसेन्टली मैले हायर गरेको गाइजहरू। अनि देख्न सक्नुहुन्छ है हामीहरू चाहिँ ठ्याक्कै अब अहिले मेन पोइन्टमा तल बाइक पार्किङ गर्ने ठाउँमा आइपुगेको छौँ अहिले चाहिँ। यहाँ अब यहाँ बाइक पार्किङ गरेर अब यता आएको। अनि you can C यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पर्दछ गाइजहरू, पानी मुहान काठमाडौँ। अब हामीहरू मेन गेट चाहिँ यहाँ छ गाइजहरू। अब यहाँ यो गेटबाट हामी छिर्छौँ अनि अब हाम्रो यो गेटबाट चाहिँ हाइकिङ स्टार्टिङ हुन्छ। बाइक हामीले ऊ त्यहाँ पर पार्किङ गरेर आएछ। Let's go गाइजहरू। अब म तपाईँहरूलाई बाटोमा जे कति के कति कभर हुन्छ, के कति भ्यूहरू दिन सक्छु तपाईँहरूलाई दिन्छु। तारकेश्वर मन्दिर जाने बाटो भनेर यहाँनिर साइन लेखाएको छ, you can C गाइजहरू है। गेट चाहिँ यहाँ तलबाट छ, हामीले तलबाट आएको। हेरौँ अब let's see कति के हुन्छ होइन। हेरौँ 1 घन्टा लाग्छ भनेको छ, लिटरली 1 घन्टा लाग्छ भनिरहेको छ। यहाँको टाइम चाहिँ अब त्यहाँ पुग्नको लागि चाहिँ 1 घन्टा लाग्छ भनिरहेको छ। हेरौँ let's see. अब म तपाईँहरूलाई बाटो बाटो बिच बिचमा भेट्छु है। म तपाईँहरूलाई राम्रो राम्रो भ्यूहरू कतिको रहेछ भने म बिच बिचमा भेट्छु, जस्ट इन्जोय गरिराखिदिनु होला। अगाडिको भ्यू चाहिँ यस्तो देखिरहेछ है। सो अहिले एकछिनमा भेट्छु। तारकेश्वर भ्यू पोइन्ट भनेर यहाँ लेखाएको छ गाइजहरू। सायद यो क्यामेराले उल्टो देखाउँछ होला, तर अनि फोटोसोटो खिच्नको लागि यहाँ हेर्न सक्नुहुन्छ है। फोटोसोटो खिच्नको लागि कस्तो देखाएको छ, I hope राम्रै देखाइदिएर होला है। भ्यू चाहिँ यस्तो छ, you can C है। जस्ट दामी रहेछ यार, के गरेन यार। अबुई कत्रो नहल्ल न नहल्ल अबुई। So guys you can see है, अहिले चाहिँ हामीहरू यस्तो ठाउँमा आइपुग्यो है। अब सायद यहाँबाट माथि जाने उकालो जानुपर्ने होला यो रेलिङबाट है। अहिले लिटरली हामीहरू यस्तो ठाउँमा आइपुग्यो है। You can C गाइजहरू, भ्यू चाहिँ नेक्स्ट लेभल छ। अब तपाईँहरूलाई यो भिडियोमा देख्न सक्नुहुन्छ है। हामी आएको बाटो चाहिँ यो बाटोबाट आएको हो। अब हामीहरू टक्कै यहाँनिर आइपुगेको छौँ। यहाँबाट अब सायद मलाई लाग्छ माथि जानुपर्ने होला है।
You can see गाइजहरू, यस्तो छ भ्यू यहाँको चाहिँ। You can C. आऊ न आऊ अब।
नागलाई पानी चढाउन है। पख न, म लिएर आउँछु ल।
यहाँ जान दिएको छैन कि।
मिल्छ कि उसले त्यो टोकन मात्र लगाएको छ।
उसले चाहिँ अब त्यहाँ भगवान्लाई त्यहाँ के चढाउँछ र गाइजहरू। तर विदाउट पर्मिसन हामीले त्यो आफ्नो एउटा रुल्स एन्ड रेगुलेसन ब्रेक गर्नु हुँदैन है। आफ्नो रुल्स हुन्छ जहाँको पनि होइन, हामीले रुल्स एन्ड रेगुलेसन ब्रेक चाहिँ गर्नु हुँदैन। त्यो चढेर गएर उस गरेर
यहाँ चढ्नु पर्दैन नि टोकन त।
त्यो चाहिँ बुझेँ कि, तर पर्मिसन हामीलाई एक्ज्याक्ट थाहा छैन नि त। You can see गाइजहरू, कस्तो दामी रहेछ यार। ल तपाईँहरूले जस देख्नु भएको छ, अब यो सिँढी हुँदै हामीहरू माथिसम्म पुग्छौँ। हेरौँ अब माथिको कसो अनि कस्तो लाग्यो तपाईँलाई आजको, भन्नुहोस् न।
एकदमै राम्रो छ।
What a गन्दा जोक गाइजहरू। भ्यू यस्तो रहेछ लिटरली। अब यहाँबाट हिँड्दै हामीहरू यहाँ हिँड्दै माथि जानुपर्छ क्या। अबसम्म कहाँसम्म पुगिन्छ थाहा छैन होइन गाइजहरू। किप वाचिङ है, म तपाईँहरूलाई देखाइदिइहाल्छु। त्यही हो गाइजहरू, हेर्दै राख्नु होला है।
अनि यो के त्यो त नबनाउनु, भिडियो सिडियो नबनाउनु।
ए
यो चाहिँ आउनु। यहाँ चाहिँ लक्ष्मीले अहिले साधना गरेको होइन।
हजुर।
यो चाहिँ अब आज औँसीको दिन आउनु भएको रहेछ होइन, लक्ष्मी प्राप्त हुन्छ क्या। लक्ष्मीले चाहिँ यहाँ आएर सिद्धि गरेको क्या, म धन सम्पत्तिको चाहिँ सिद्धि हो भनेर क्या।
ए
अनि यो भने चाहिँ लक्ष्मीको घोडा हो क्या।
ए
अरू सबै थोक बनाएको हो होइन, यो चिज चाहिँ बनाएको होइन क्या।
हजुर। ए
आफै उत्पन्न भएको।
यो चाहिँ जुन सतीदेवीको थाहा छ कि छैन, के भएको थियो भन्नु त?
हजुर हजुर,
सतीदेवीको बेलामा के भएको थियो भन्नु त?
पुरै थाहा छैन मलाई त।
ऊ त्यो माघ महिनामा हो कि स्वस्थानीको व्रतमा के थियो, अङ्गपतन हुँदाखेरि सतीदेवीको चाहिँ घोडा झरेको क्या। यो घोडा हो क्या, यो चाहिँ त्यस्तो घोडा क्या, यो घोडा झरेको क्या।
ए
अनि यहाँ घोडा झरेर चाहिँ के हो भन्दाखेरि चाहिँ आज सिद्धि प्राप्ति हुन्छ क्या सम्पत्तिको।
म
आज एकदम राम्रो दिनमा आउनुभएको छ, औँसीको दिनमा गएर हातमुख धोएर गर्नु। यहाँ ठुलो पहिला बाबा बस्नुहुन्थ्यो पहिला ठुलो,
हजुर
हजुर
यहाँ उहाँ बाबा पृथ्वीनारायण शाह सुन्नुभएको छ?
हजुर
हो, पृथ्वीनारायण शाहलाई वरदान दिने बाबा होइन हो क्या।
थाहा छ।
फेरि गोरखनाथ बाबा भन्नुहुन्छ नि,
ए
हजुर।
हजुर।
गोरखनाथ बाबाको उता समाधिसम्म देखाइदिउँ ल। बाबाले चाहिँ यहीँ आएर आफ्नो समाधि उ गर्नुभएको थियो क्या। अनि आज चाहिँ एकदम पवित्र दिन भएको हुनाले
यहाँबाट अब माथि जानुपर्छ है।
यताबाट माथि जानु ठुलो महादेव उहाँ हो होइन।
हजुर।
अरू चाहिँ मैले भने नि यहाँ भएको सबै स्ट्रक्चर बनेको, यो स्ट्रक्चर चाहिँ बनेको होइन क्या।
ए यो चाहिँ नेचुरल नै भनौँ न।
यो चाहिँ आफै नेचुरल उत्पत्ति भएको। यो चाहिँ सत्य बेलादेखि नै यस्तै थियो कि।
ए हजुर। ए हजुर, हामी माथितिर भिजिट गर्छ दाइ है।
भिजिट गर्नु, त्यहाँको पानी खानु, यो फुल अफ अक्सिजन छ।
ए
यो पानी भनेको चाहिँ तपाईँको गोसाइकुण्डबाट आउँछ क्या पानी चाहिँ।
ए गोसाइकुण्डबाट।
गोसाइ ठुलो बाबाले गोसाइकुण्डबाट लिएर आउनु भएको पानी।
ए
हातमुख धुनु, त्यो गर्नु,
हस्। काली बाबाको समाधि स्थल हो यहाँनिर चाहिँ
यो पानी खानु, मिनरल वाटर पानी खानु, यो पानी ट्राई गर्नु त कस्तो छ।
है। गाइजहरू ऊ चाहिँ जाँदैछ है, अब म पनि जान्छु त्यहीँ त्यस्तै गरेर। यहाँबाट चाहिँ भिडियो बनाउनै डर लागिरहेको छ, किनभने यहाँ कराउँदा त्यहाँ हेर्न सक्नुहुन्छ क्या काठमाडौँ सहर। बस खतरा छ गाइजहरू। यहाँबाट यो साइडबाट चाहिँ यस्तो देखिन्छ क्या काठमाडौँ सहरलाई, हेर्न सक्नुहुन्छ गाइजहरू। लिटरली गाइजहरू यस्तो भ्यू चाहिँ यस्तो छ। अनि त्यहाँ पूजा गर्दै हुनुहुन्छ माताले है। हिँडेर यसो कुरा गर्दै आउनुभयो भने 1 आवर लाग्छ, नत्र अब तपाईँले स्पिड अलिक छिटो छिटो हिँडेर आउनुभयो भने त्यही हो 30 मिनटमा तपाईँ आइसक्नुहुन्छ यहाँनिर मन्दिरमा ठ्याक्कै। त्यही हो, जस मजा लाग्यो। बाटोतिर दामी दामी बाटोतिर देखाइदिइहाल्छु गाइजहरू। जस भिडियो हेरिराख्नु टक्क। यदि तपाईँले सब्सक्राइब मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला गाइजहरू। अब फर्दर डेजहरूमा त दामी दामी नेक्स्ट लेभलको भिडियोहरू आउँदैछ, आउँछ, बनाउने ट्राई गर्छु है। त्यही हो, कस्तो छ पहिला प्रिभियस भिडियोभन्दा क्वालिटी कस्तो लाग्यो तपाईँहरूले, you can comment down गाइजहरू। त्यही हो, अब ओभरअल हामीहरू झरेर यहाँ तल आइपुगिसक्यो। अब तपाईँहरूलाई म अघि यहाँ यतातिरको भ्यूहरू देखाइहालेँ। अब म तपाईँहरूलाई तल बाटोतिर केही इन्ट्रेस्टिङ भेटेँ भने डेफिनेटली म तपाईँहरूलाई भनिहाल्छु। सो इन्जोय गर्दै गरिदिनु होला टक्क।